साङ्गीतिक क्षेत्रदेखि बाहेकका अरू कल्पना, अरू क्षेत्रको कल्पना त्यो मानसपटलमा आउँछ कि आउँदैन कहिलेकाहीँ?
आउँछ नि। अहिले जुन विवाद भइरहेछ मेरो होइन, अब एउटा सानो कुरा बोले पनि मेरो त विवाद भइहाल्छ। त्यस्तो कुराहरू सम्झिँदा चाहिँ म यहाँ बस्दिनँ जस्तो लाग्छ।
कहाँ जाउँ जस्तो लाग्छ?
बाहिर। अब मैले भन्नु त पहिला पनि म बाहिर जान्छु भनिरहेको थिएँ होइन, अहिले झनै बाहिर जाउँ जाउँ लाग्छ मलाई। अब बाहिर गएपछि मेरो जुन निरन्तरता मैले यहाँबाट दिइरहेको छु बाहिरबाट त्यति दिन सक्दिनँ होइन। त्यो भएपछि पनि उहाँहरूले अलिकति खोजी गर्नुहुन्छ कि जस्तो लाग्छ।
ए, त्यो माया पाउनलाई टाढा भइदिउँ जस्तो लाग्छ?
कहिलेकाहीँ त्यस्तो लाग्छ।
त्यस्तो होला र?
अब भोलिको कुरा हो, भोलिको कुरा अब हुँदै जाँदा के हुन्छ पछि नै थाहा हुन्छ।
पक्कै पनि साङ्गीतिक दुनियाँमा तपाईँले जुन सपना देख्नु भएको थियो नि सुरु सुरुमा, त्यो सपना साकार गर्नुपर्छ यही क्षेत्रमा बसेर। धेरै त्यो दिमागमा आइरहँदाखेरि सफल भएका गायक गायिका अग्रज दाई दिदी अङ्कल अन्टी नै भन्नुहुन्छ तपाईँले होइन?
हजुर हजुर।
उहाँहरूलाई हेर्दाखेरि चाहिँ उत्साह आउँदैन?
आउँछ नि एकदम। म त उहाँहरू जस्तो कहिले हुने, यस्तो यस्तो भएर कसरी हिँड्ने जस्तो लाग्छ मलाई उहाँहरूलाई देख्दा। अलि अग्रज अग्रज मान्छेहरूलाई देख्छु नि मैले, त्यस्तै फिल हुन्छ क्या मलाई। अब यो क्षेत्रमा 4 वर्ष भयो म आएको, 5 वर्ष भयो। 5 वर्ष भइसक्दा पनि के कुरा कहाँ कसरी गर्नुपर्छ, के हुनुपर्छ हामीमा, हामी एउटा कलाकार भइसकेपछि के गुण हुनुपर्छ हामीमा भन्ने कुरा अझै पनि राम्रोसँग थाहा छैन नि त नि हामीलाई त। अझ यो साङ्गीतिक यात्रामा कति धेरै कुराहरू सिक्नु छ, पछि आउने पुस्तालाई सिकाउनु छ होइन। त्यो भएर पनि उहाँहरू जस्तो कहिले हुने, हामीले अग्रज भनेर ट्याग कहिले लगाउने जस्तो लाग्छ मलाई।
अहिले कमला घिमिरेलाई नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ डोर्याउने अभिभावक, कमलाले अभिभावक मान्ने कलाकार चाहिँ को हो?
अभिभावक मान्ने कलाकार अमृत सापकोटा, त्यसपछि राजु परियार। उहाँहरू दुईजनालाई चाहिँ एकदम धेरै म त मेरो बाबा पछिको बाबा भन्छु उहाँहरूलाई।
अघि त्यो मनमा उठेका कुरा भन्नुभएको थियो नि, बाहिर गएर बस्दिन्छु मलाई खोज्नुहुन्छ कि माया गर्नुहुन्छ कि भन्ने कुरा आउँछ भन्नुभएको थियो नि, यस्तो मनमा कुरा चलिराख्दाखेरि चाहिँ उहाँहरूसँग सेयर गर्ने गर्नुभएको छै छैन?
होइन, उहाँहरूसँग त्यस्तो भनेको छैन मैले। अब अमृत दाई त बाहिरै हुनुहुन्छ, त्यसै पनि बाहिरै हुनुहुन्छ उहाँ त।
सामाजिक सञ्जालबाट कुरा त हुन्छ होला?
उहाँसँग हुन्छ, त्यही हो कुरा हुन्छ। अब कति कुराहरू सिकाउनुहुन्छ उहाँले बाहिरैबाट भए पनि। अब यहीँ हुँदा त अब सँगै हिँड्दा त यहाँ यसरी बोल, यहाँ यसरी बोल, यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो नै। बाहिरबाट पनि एकदम धेरै सपोर्ट गर्नुहुन्छ मलाई दाइले।
हजुर।
राजु अङ्कलसँग चाहिँ त्यस्तो भनेको छैन मैले। उहाँ त अब हामीभन्दा धेरै अग्रज हो नि त नि, लोकस्वर सम्राट भनेको त अनि अब उहाँको त एउटा छुट्टै पहिचान छ नि होइन। त्यो भएर उहाँसँग यति धेरै खुलेर भनेको छैन मैले। तर मेरो गीतहरू मार्फत उहाँले बुझिसक्नु भएको छ, भेट भएको बेलामा यतै केही गर्नुपर्छ भनेर सल्लाह चाहिँ दिनुहुन्छ उहाँले।
त्यस्तो आफूले अभिभावक मान्ने, उहाँको सल्लाह मान्ने मान्छेले मन त्यस्तो भएको बेलामा सेयर गर्नुपर्छ, उहाँहरूले केही आइडिया दिनुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ होइन, त्यो नै आफ्नो इनर्जी हुन्छ नि त। होइन र?
हजुर हजुर, त्यो त हो, तर सपना नै त्यही भइसक्यो, सपना नै बाहिर जाने भइसक्यो। त्यो भएर अब म त यस्तो भन्छु, यहाँभन्दा अगाडि मैले जे बोलेँ बोलेँ होइन, तर अब म बाहिर जाने भनेको त पछिको कुरा हो नि त नि।
हजुर।
अझै मैले 2 वर्ष यहाँ पढ्न बाँकी नै छ, 12 त पढ्नु पऱ्यो, 12सम्म त यतै। अनि 2 वर्षमा के थाहा मन फेरिन पनि सक्छ। त्यो भएर अहिले चाहिँ नभनिहालौँ होला।
धेरै अग्रजहरू हुनुहुन्छ, तपाईँले यति धेरै उहाँहरूको ठाउँमा चाहिँ कहिले पुग्ने होला भन्ने त्यो अत्यास लाग्छ नि मनमा। त्यति बेला उहाँहरूले यो क्षेत्रमा कति वर्षदेखि निरन्तर काम गर्नुभएको छ, निरन्तर योगदान दिनुभएको छ होइन, त्यो हेरेर पनि एउटा आफ्नो चित्त बुझाउने बाटो त हुन्छ नि, के कसो?
हो नि, अब लोकस्वर सम्राट हुन पनि त्यत्तिकै सजिलो त भएन होला नि त उहाँलाई पनि।
अनि कमला त आज भर्खर 4-5 वर्ष न भएको छ, उहाँहरू त्यो ठाउँमा पुग्नलाई त्यति सङ्घर्ष गर्नुभएको थियो भने म पनि धेरै मैले गर्नै बाँकी छ भन्ने आउनु पर्यो कमलाको मनमा होइन?
अनि हो नि, एकदम यस्तो उहाँहरूले जुन सङ्घर्ष गर्नुभयो त्यो सङ्घर्ष मैले गरेकै छैन क्या। मलाई त आउने बित्तिकै भाइरलको ट्याग लगाइयो होइन।
हजुर।
भाइरल भनेपछि अब यसै यता तानियो उता यता उता गर्दा गर्दै अनि बल्ल 5 वर्ष त भइरहेछ होइन। अब उहाँहरूले त कति 20औँ वर्ष 25औँ वर्षको सङ्घर्षले त आज त्यो ठाउँमा पुग्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर अझ धेरै सङ्घर्ष गर्न बाँकी छ मैले उहाँहरूको ठाउँ पाउनलाई त एकदम धेरै।
अब कमलाको आइडियल नेपाली लोकदोहोरी क्षेत्रका अग्रज व्यक्तित्वले गाउनुभएको कमलालाई एकदमै मनपर्ने गीत चाहिँ हामी सुन्छौँ।
टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, ढाँटे मरिजाम। यति मात्रै।
भन्ने मान्छे चाहिँ अहिले आछन् कि आछैनन् जीवनमा? अब त ठुली भइसक्नु भयो, यसो एसई दिइसकेको मान्छे।
यस्तो कुरा छैन नि, अब यस्तो त सोध्ने पनि होइन कि खासमा मलाई त।
हो र?
अनि बल्ल 16 वर्ष थाल्दैछु, 17 वर्ष अझ लाग्नै छ। यस्तो कुरा नसोद्धा नै उचित हुन्छ जस्तो लाग्छ।
अनि त्यो गीत गाउँदा त त्यस्तै लाग्छ नि त, त्यही भएर दर्शकको माया नै घटेको हो कि।
होइन होइन, गीतमा त हामीले गीतलाई नै समेटेर गाएका हुन्छौँ, गीतलाई नै सीमित राखेर गाएका हुन्छौँ। गीतमा जे हुन्छ हाम्रो वास्तविक जीवनमा पनि त्यही हुन्छ भन्ने त हुँदैन नि त। गीतमा कहिले के हुन्छ कहिले के हुन्छ, हाम्रो कलाकारमा चाहिँ गीतमा र वास्तविक जीवनमा एकदम धेरै फरक हुन्छ क्या, आकाश पाताल भन्छ नि त्यस्तै फरक हुन्छ। त्यो भएर यस्तो क्वेसन चाहिँ अलि सोध्न उचित छैन भन्छु म।
हो र?
हजुर,
अहिले त 6-7 कक्षा पढ्दादेखि नै त्यस्ता कुरा आउँछन् नि त फेरि। अनि एसई दिइसकेको मान्छेलाई अनि हेर्दा नि यति राम्रै हुनुहुन्छ,
त्यस्तो छैन।
म्याच्योर्ड हुनुहुन्छ कुरा गर्दा पनि।
होइन होइन, त्यस्तो छैन। सबैजना एउटै हुन्छ भन्ने नि त हुँदैन नि त। अब त्यस्तो छैन।
कमला चाहिँ त्यसमा पर्दैन होइन? के छ अब साङ्गीतिक यात्राका योजनाहरू के छन्? गीत सङ्गीत बजारमा ल्याउने योजना छ कि छैन?
योजनाहरू अब त्यही हो, अझै अहिले पनि निरन्तरता त भइरहेछ मेरो गीतको। अझै पनि अब जुन समयमा म खाली बसेँ नि, हो त्यस्तो खाली अब बस्ने छैन भन्छु म। हजुरहरू माझमा चाहिँ मेरो लाइभ दोहोरीहरू आइरहनेछ। अब अरू त अहिले खासै नभनौँ, लाइभ दोहोरीहरू चाहिँ हजुरहरूको माझमा आइरहनेछ भन्छु। र हजुरहरूले मेरो कमी कमजोरीलाई औँल्याइदिनु पर्यो। त्यो कमी कमजोरीलाई सुधारेर म केही नयाँ काम गर्छु भन्ने योजना छ मेरो चाहिँ। उहाँहरूको कमी कमजोरीलाई, उहाँहरूले सल्लाह दिनुभएको कुरालाई चाहिँ म अलिकति व्यवहारमा उतार्ने योजना छ मेरो।
कमलाले सुख दुःख आरोह अवरोह होइन धेरै भोगिसकेको सानो कलिलो उमेरमा होइन, ती यो 5 वर्षको यात्रा, साङ्गीतिक क्षेत्रमा पाएको सफलता, दर्शकको माया, अग्रजको माया सबै पाइसकेको हेर्दा चाहिँ जिन्दगी के रहेछ जस्तो लाग्छ?
जिन्दगी भनेको त एउटा सङ्घर्ष नै हो। जिन्दगी भनेको त जब हामीले सङ्घर्ष गर्छौँ अनि मात्रै जिन्दगीको एउटा भाव बुझिँदो रहेछ क्या। त्यो सङ्घर्ष नगरेपछि त अब अरूले गरिदिरहेछ मलाई किन गर्नु पर्यो भन्ने जस्तो हुन्छ। आफैले सङ्घर्ष गरेपछि यो रहेछ है जिन्दगी भनेको चाहिँ भन्ने हुँदो रहेछ। जिन्दगी भनेको नै सङ्घर्ष हो।
जिन्दगीबाट धेरै यो सङ्घर्षबाट पाठ पनि सिक्न सकिन्छ होइन?
हजुर,
कमलाले सिकेका पाठ चाहिँ के के हुन् जिन्दगीबाट चाहिँ, यो सङ्घर्षबाट चाहिँ?
सिकेका पाठहरू त अब धेरै छन् नि, धेरै कुराहरू सिकेँ मैले सङ्घर्ष गर्दै जाँदाखेरि। कति कुराहरूलाई दर्शकहरूले पनि मलाई अलिकति बुझ्ने मौका दिनुभयो, एकपट्टि घर परिवारले पनि दिनुभयो, यही क्षेत्रले पनि मलाई दियो, त्यही हो।
अलिकति ती पुराना दिनतर्फ जाउँ, बाल्यकालै भनौँ न। अहिले पनि मान्छे त बालिका नै हो होइन, तैपनि योभन्दा अलि अगाडिको उमेर समूहमा जाउँ।
हजुर हजुर,
त्यो गाउँको बालापन, साथीभाइसँगको त्यो दिनहरू कस्ता थिए अलिकति भनिदिनु न।
दिनहरू त त्यस्तै त हो नि। अब हाम्रो गाउँमा त सायद मेरो एजको म मात्रै थिएँ होला। अनि बाहिर त्यस्तो नजाने, त्यस्तो नहिँड्ने, हिँड्नै परे पनि म मेरो दाइको पछि पछि हिँड्थेँ क्या। ऊ मेरो दाइ जहाँ जान्छ म त्यहीँ पछि पछि लाग्थेँ। हामी साथी नै दाजुबहिनी थियौँ।
तपाईँको भाइ पनि हुनुहुन्छ के अरे?
भाइ छ।
दाई एकजना भाइ, तपाईँ 3जना, मम्मी 4जना, 4जनाको परिवार भन्नुभयो।
हजुर हजुर, हामी पाँचजना।
त्यस्तो भन्न पाइएन नि त, 5जना भन्नु पर्यो होइन?
पाँचजना छौँ हामी।
अहिले बुवा चाहिँ के गर्दै हुनुहुन्छ?
बाबा त्यस्तै हो, अब घरायसी कामहरू गर्नुहुन्छ, अब गाउँमा बसेपछि त्यही हो, खेती किसानी हुन्छ, अब वस्तुहरू पाल्नु भएको छ, त्यही हो।
अहिले काठमाडौँ आउनुभएको चाहिँ यहाँ सिधेसी कति कति समय भयो?
एक महिना भयो होला सायद।
एक महिनामा चाहिँ तपाईँले कति धेरै गीत गाइसक्नुभयो नि आएर पनि है?
हजुर।
अब कहिले फर्किने सोच हुनुहुन्छ?
अब त्यही हो, चाडबाडहरू पऱ्यो भने फर्किन्छु, अनि त्यही अब तिथि श्राद्धहरू पऱ्यो भने फर्किन्छु, नत्र त्यही हो, अब नत्र यतै हो।
हजुर। बुवासँग बारम्बार सम्पर्क हुन्छ?
बारम्बार भन्दा पनि बेला बेलामा फोन गरेर आउँछु बाबालाई, मम्मीलाई गरे हुन्छु, अनि त्यो बेलामा अनि बाबासँग भाइसँग।
ए। मम्मी त काठमाडौँ आउनु भएको छ भन्नुभएको जस्तो लाग्थ्यो।
हजुर, मम्मी हिजो आउनुभएको, त्यही हो।
अँ। के छ अहिले चाहिँ? पहिला बुवा पनि सँगै हिँड्नुहुन्थ्यो के अरे?
हजुर।
है? अहिले चाहिँ के भन्नुहुन्छ बुवाले यो सफलता देखेर यसरी हिँडै छोरी, यो लाइन यस्तो छ भन्ने सुझाव सल्लाह चाहिँ कस्तो दिनुहुन्छ?
दिनुहुन्छ एकदमै। अब उहाँले भोगिसक्नु भयो नि त, मलाई त्यत्रो वर्ष डोर्याएर हिँड्दाखेरि त कुन क्षेत्र कस्तो भन्ने कुरा त उहाँलाई पनि अलिकति छ नि त, त्यो भएर भन्नुहुन्छ यसरी गर्नुपर्छ, गाउँदाखेरि यसरी गाउनुपर्छ, यो क्षेत्र यस्तो उस्तो भनेर भन्नुहुन्छ बाबाले।
अँ, उम्, उम्, उम्।
त्यही हो।
कहिलेकाहीँ चिन्ता व्यक्त हुन्छ कि हुँदैन बुवाबाट?
बाबासँग कि बाबाले मलाई
बाबाले चाहिँ चिन्ता व्यक्त गर्नुहुन्छ कि गर्नुहुन्न, यो लाइनमा छौ छोरी भन्ने त्यस्तो खालको?
होइन, त्यस्तो छैन, त्यस्तो चाहिँ छैन बाबाले अहिलेसम्म।
उम्,
अब यही हो, यो क्षेत्र फापिरहेछ मलाई।
उम्,
अब विवाद त अब भइहाल्छ होइन, यो क्षेत्रमा आएपछि विवाद नहुने त कुरै भएन, तर विवाद भए तापनि यो क्षेत्र फापिरहेछ, त्यो भएर अब घरबाट पनि अलिकति यो क्षेत्र यस्तो छ है भनेर खोट लाउने बाटो छैन।
हो। अँ, अँ, आफ्नो लागि चाहिँ छैन होइन?